चाहिँ चिया खर्च गर्नु त कति छ गाइज। मम्मीले आइछन् त कालो चिया खान्छस् भनी भनेनन्, अहिले पैसा दिन लागेपछि त कालो चिया खान्छस् भन्छन्। यस्तो 5
100,
छ्या
200 दे, 300।
200 300 र ए कति रहेछ के अरे मम्मी?
150 दियो चिया खानु।
मेरो मम्मीलाई चाहिँ 150 रुपियाँ दियो भए चिया खान जानुहुन्थ्यो अरे। म दाना लिएर पसलबाट भर्खर आइपुगेको, लगभग अहिले दिउँसोको 3 बजेको छ। कुखुरा भोकै थियो, त्यही भएर म छिटो छिटो आएको। यहाँ हेर्न, यहाँ के भन्दैछन् कुखुरा हाम्रो, ल हेर्नुहोस् के छ, भोक लाग्यो हो, भोक लाग्यो जस्तो। ल्याउनु मम्मी दाना ल्याउनु त, ल हेर्न यहाँ भोक लाग्यो जस्तो यिनीहरूलाई दानै छैन। पक पक पक, मम्मीले यहाँ दाना हाल्दै हुनुहुन्छ, त्यो भाँडै झिक्नु न। ल आऊ खाना। यिनीहरूले मम्मी दानै राख्छ थाहा छैन किन
यो धेर भएको यो सानो सानो चारवटा तल छ धेर भएको।
धेर भए खोइ खा त, भोक लाग्यो होला भनेर खाँदैन त। हेर्नुहोस् न गाई, हाम्रो कुखुराले भोक लाग्यो होला भनेर म आफै भोक लाएर दौडी दौडी हतार हतार आएँ। उहाँ यिनीहरू महाराज धिराजहरू चाहिँ दानै खाँदैन। ल भयो मम्मी, धेरै भयो धेरै भयो। हेर्नु यहाँ कति थुप्रै थियो, ल हेर्नु त, ल यो चारवटा। यहाँ हेर्नु, यहाँ हेर्नु, मलाई नि खोइ।
ए निस्किन्छ।
ओ भित्र जा भित्र जा भित्र जा भित्र जा, सेनापति बाहिर निक्ल्यो। खाँदैन मम्मी, पानी रहन्छ अनि के खानु त नि अनि। हेत्तेरी मम्मी यहाँ पानी तिर्खा लागिरह। त्यसका बाउलादी जहिले हगेर राखिदिन्छ हाम्रो कुखुराले। हेर्नु यहाँ हगेर राखिदिएछ यहाँ, हेर्नु त ल। उफ, हेर्नुहोस् त, मैले पानी बोकेर आएको छु, पानी खान्छै खाँदैन यिनीहरूले, दाना त खाएन, पानी खान्छै खाँदैन। हेर्नु है त गाई, यसलाई यसै राख्नुपर्छ कि। हेर्नु यहाँ पानी चुइन्छ, अब के गर्दो रहेछ है त। ऊ एउटा झम्टेर आइसक्यो। ल हेर्नुहोस् यहाँ, ल हेर्नु पानी तिर्खा लाग्यो ल बाबा बिचरा। हेर्नु हेर्नु कहाँ गयो कुखुरा भागे एउटा पानी खानलाई, ऊ आयो आयो भाल्दै उहाँ खाँदैछ यहाँ हेर्नु, पानी तिर्खा लाएर। उग्लो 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 उग्ल्यो उग्ल्यो उग्ल्यो। धपाउनु मम्मी धपाउनु, छिर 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 ल छिर्छ मम्मी, ढोका लगाइदिनु ल। गाई हेर्नुहोस् त पानी खानलाई पानी तिर लाग्यो, तपाईँ पानी त हालिदिनु भयो नि मम्मी। छ्या मैले त यहाँ एउटा पानी तिर लाएर रन्थनै हिँड्दा छ,
त्यसलाई त्यो त धारो हुनु नै।
त्यत्रो धारो हुँदा हुँदै हेर्नुहोस् त मम्मीले त्यत्रो धारो हुँदा हुँदै जा त्यो धारा गएर खा जा। आज चाहिँ गाउँमा सुनसानै छ, सबैजना आफ्नो काममा हुनुहुन्छ। सो घाम लागिरहनु भएको छ। अनि हेर्नुहोस् न मेरो गाउँ क्या दामी छ, यता यता बादल आइरहनु भएको छ आज हल्का। मम्मीले आइछन् त कालो चिया खान्छस् भनी भनेनन्, अहिले पैसा दिन लागेपछि त कालो चिया खान्छस् भन्छन्। यस्तो छन् मेरो आमा। लेनेसी यस्तो तपाईँहरूको आमा कस्तो भन्ने हेर्ने यहाँ हाँसे लेनेसी यस्तो छन् लेनेसी हाँसे। ल भाले झरी हेरेर हाँसिरह। ले चाहिँ चिया खर्च गर्नु त कति छ, कति छ गर्नु त? 300 रुपियाँ होला।
एक, दुई, तिन,
4 गन्न आउँदैन रहेछ। 5
100,
छ्या गन्न आउँदैन तपाईँले त। ल गन्न आएन गन्न आएन।
100।
कति कति पढे गन्न आएन।
के को पढ्नु धन्न तिनवटा चारवटा कहाँ 300 हुनु, 200 दे, 300,
कति भयो कति भयो? 200 300 र आज ए कति रहेछ?
200 दे, 300।
300 दिएको थिएँ मैले हेर्नु त।
हेर्न।
फाइनली मम्मीलाई 300 रुपियाँ भने दिन चाहिँ 200 रुपियाँ दिएको थिएँ। अनि 300 रुपियाँ भने खुवाइ खुवाइ गन्ना नि हेरेर टोलाइरहन् हुन्छ। यहाँनिर मम्मीले आलु खाने, आलु एउटै फलेर हिँड्छ, कामै छैन, यति मात्रै। यहाँ सबै मरिसक्यो हेर्न सबै। अहिले त हाम्रो करेसाबारीको फुल पनि मर्न थाल्यो हो। हाम्रो भाल्दा यहाँ बसिरहनु भएको छ, मम्मी मक्क परेर त्यहाँ बसिरहनु भएको छ। ल हेर्नुहोस् त, अँध्यारो मुख लगाइरह नि, चिया पाक्छ त अब। अबेल भइसक्यो म गएँ। सो गाइज फाइनली लगभग 4 बज्ला हजुर।
खुर्सानी सोर्सानी ल्याइदिए।
ल 4 बज्ला। अब चाहिँ म फेरि पनि बजार जानुपर्ने हुन्छ, हल्का काम छ, के गर्नु यस्तै हो। सो गाइज हाम्रो गाउँघरतिर चाहिँ यहाँ हेर्न बनमाडे, यो चाहिँ सबै बाख्राले खान्छ है। ल हेर्नुहोस् मम्मी उहाँ मक्ख परिसके। ल हान्नु नि एकचोटि,
किन हो?
ल हान्नु नि।
मम्मीले पैसा चाहिँ हान्नु भने। अनि सो गाइज अब म बजार लाग्दिनँ ल। सो यताबाट लागिन्छ, आज पानी परेको छैन। ल अब लागौँ। सो गाइज अब छोडिदिनुलाई के भने छोपिदिनु के, त्यसलाई अहिले वन बिरालोले मारिदिन्छ मम्मी, छोपिदिनु है। सो अब लाग्यौँ। आज जुत्ता सुत्ता नि लगाएको छैन, चप्पल लाएर जाँदैछु। आज माइक युज गरेको छैन है मैले। सो अब बजारतिर पसलतिर।